हेलो साथी हो, यो माटोको डुडको चाहिँ मैले मौरी हालिसकेपछि म हेरेको थिइनँ, एकखेप मात्रै मैले एउटा चाखा हालिदिएर त्यतिकै छोडिदिएको थिएँ। र आज चाहिँ म तपाईँहरूलाई यो माटोको डुडको अपडेट लिएर आइरहेको छु। र कस्तो भएको रहेछ यो कलोनी भन्दाखेरि, यो कलोनीमा चाहिँ के भएको थियो भन्दाखेरि यसमा क्विनलेस थियो, क्विन पनि थिएन, यिनीहरूले आफै क्विन बनाएको है। दुईवटा मौरी मिक्स भएर चाहिँ झगडा परेर यो मौरी बसेको थियो। र आज यो मौरी हेरौँ है साथी हो कस्तो भएको रहेछ। र यो मौरी हेर्दा हेर्दा चाहिँ यो एकदमै यो उयसलाई पनि पुरा खाएको रहेछ, हेर्दै थियौँ है, यो कपडा पुरा खाएको रहेछ। यहाँ हेर्नुहोस् ल साथी हो, मौरी त एकदमै स्ट्रङै छ यतिको है, राम्रो भएको रहेछ। साइड साइडमा पनि नयाँ चाखा लाउनु थालिसकेको रहेछ। तर मुनि आसाम बोर्ड चाहिँ एकदमै मैला भएको रहेछ। किन भन्दाखेरि चाहिँ यो कपडाले गर्दा कपडा पुरा खाएको रहेछ। यस्तो खालको कपडा चाहिँ नहाल्नु पर्ने रहेछ क्या, चिप्लो चिप्लो त्यो अर्कै खालको हुन्छ यो कपडा, म नाम पनि जान्दिनँ है। हेर्नुहोस् त, यो कलोनी एकदमै स्ट्रङ छ, दामी छ। र मैले सधैँ गर्ने जस्तो त्यो साइडको चाखा चाहिँ अहिले बिचमा हालिदिनु पर्ने नै हुन्छ, मैले तपाईँलाई बारम्बार भनिरहेको छु। र हेर्नुहोस् त, यो माटोको डुडमा पनि एकदमै राम्रो सक्सेस भएको छ, राम्रो कलोनी भइदिएछ यो मेरो है। यसपालि यसलाई म डिभिजन गर्नु पनि सक्नेछु। र तपाईँहरूले पनि यसरी नै तपाईँले माटोको डुड बनाएर पनि राख्नु सक्नुहुनेछ। धेरैजनाले माटोको डुडहरू बनाइरहेको मैले सोसियल मिडियातिर देखिरहेको छु र एकदमै राम्रो सक्सेस भएको छ यो मेरो सँगसँगै है। मैले यसमा एउटा रिड चाहिँ अस्ति हतार भएकोले गर्दाखेरि हालेको थिइनँ, आज मैले अझै थपिदिएँ है। यो थपिँदा चाहिँ अस्ति मैले खालि 7वटा मात्रै रिड भइरहेको थियो, आज चाहिँ हेर्नुहोस् त 3, 4, 5, 6, 7, 8वटा, 8वटा टक्कै भएको छ, 8वटा मजाले बसेको छ यो रिडमा। जग्गा कम्प्याक्ट मैले सानो नै बनाएको छु, किन भन्दाखेरि यिनीहरूलाई जाडो नहोस् भनेर। तर एकदमै हेर्नुहोस् त, यी मौरी स्ट्रङ भएर र कपडा चाहिँ बेसी यिनीहरूले काटेको हुनाले मैले नयाँ कपडा हालिदिएको छु। यस्तो चिप्लो कपडा चाहिँ काट्दैन र तपाईँले बोरा पनि युज गर्नु सक्नुहुनेछ। हेर्नुहोस् त, यो त आमाम छिन्द्रै छिन्द्रा, यो छ्यान्द्राले गर्दाखेरि यसको टुक्राहरू मुनि आसाम बोटमा गएर बस्छ, बेसी यस्तो मैला हुन्छ। त्यो कारणले गर्दाखेरि यस्तो कपडाहरू युज नगर्नुहोस्। यसको नाम चाहिँ मलाई थाहा भएन। र धन्यवाद साथी हो।